दर्शकवृन्द, आज चलचित्र राम नाम सत्यले पाँचौं दिनमा प्रवेश गरेको छ भने पाँचौं दिन नयाँ वर्षको सार्वजनिक बिदा भएका कारणले फिल्मले बक्स अफिसमा बुकिङ राम्रो गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत फिल्मको सो 7:15बाट सुरु भएको छ। फिल्मको बिहान 7:15 देखि 12 बजे भन्दा अघिसम्मको यानि कि मर्निङको सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। त्यसपश्चात हामी फिल्मको अकुपेन्सी, हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको पनि प्रेडिक्सन गर्नेछौँ। सर्वप्रथम चलचित्रको बुकिङ चेक गरौँ।
7:45मा छ, क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 11:50मा छ डिम्याक्समा, यहाँ यत्तिको छ, हाउसफुल हुने तर्खरमा। 8 बजेर 15 मिनटमा क्युएफएक्स लभिङमा छ, यत्तिको भइरहेछ, हाउसफुल हुने तर्खरमा। एफक्युब सिनेमाजमा बिहान 8 बजेको सो छ, यो पनि यत्तिको भइरहेछ। 11:30मा छ अर्को सो, यो पनि पुरै हाउसफुल हुने तर्खरमा। 7:15मा छ बिएसआर मुभिजमा, यत्तिको भइरहेछ। 11 बजे छ बिएसआर मुभिजमा, यत्तिको छ। 7:45मा क्युएफएक्स बुटौलमा छ, यत्तिको भइरहेछ फाटफुट्ट। अर्को छ 11 बजे क्युएफएक्स बुटौलमा, 11 बजे यत्तिको भइरहेछ। त्यसै गरी अर्को 7:15मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 10:30मा क्युएफएक्स वान स्टप बिर्ता मोडमै, यहाँ यत्तिको छ। 10 बजे छ फ्रेन्ड सिनेमा धरानमा, यत्तिको छ। अर्को छ 11 बजे छ बिहान आइएनआई सिनेमाज बुटोलमा, यत्तिको भइरहेछ। 8 बजे छ क्युएफएक्स सिटी स्क्वायर मलमा, यत्तिको भइरहेछ। 11:15मा छ क्युएफएक्स सिटी स्क्वायर मलमा, यहाँ पनि यत्तिको छ। अर्को छ 11:15मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा, बिर्ता मोडमा यत्तिको भइरहेछ। अनि त्यसै गरी अर्को 10:45मा छ क्युएफएक्स राइजिङ मलमा, एउटा मात्रै भएको छ यहाँ। अर्को छ हाम्रो 9:15मा सिडिसीमा छ, खाली छ सिडिसी। 8:15मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, नेपालगञ्जमा यत्तिको भइरहेछ यहाँ। त्यसै गरी अर्को छ 11:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमै, यत्तिको भइरहेछ, यो हाउसफुल हुने तर्खरमा छ। अर्को छ हाम्रो 8:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा बिहान, यहाँ फाट्टफुट्ट छ। 11:45मा देवचुलीमा छ आइएनआई, यत्तिको छ। अर्को छ 11:15मा हिमाज सिनेमाजमा, यो खाली छ। बिग मुभिजमा बिहान 8 बजेको छ, यो पनि यत्तिको भइरहेछ। 2:30, पहिला 8:30को हेरौँ, सिने रोयल यत्तिको छ 8:30को सिने रोयल। अर्को छ बिहान 9 बजे आइएनआई एनबी सेन्टरमा 4-5वटा भएको छ। 8:15मा फ्रेन्ड सिनेमाज इलाममा छ, खाली छ। अर्को छ हाम्रो 10:15मा बामेल सिनेमाजमा छ, खाली छ। 11:15मा छ एसके सिनेमाजमा, यहाँ अलिअलि फाटाफुट्टा बुकिङ भइरहेछ। 8:15मा फ्रेन्ड सिनेमाज बुटौलमा छ, बुटौलमा खाली छ। अनि अर्को छ 8:15मा शुभकामना सिनेमाजमा, यहाँ पनि अलिअलि भइरहेछ। 11 बजे छ आइएनआई सिनेमाज विश्वज्योति मलमा बिहान, यत्तिको छ। एसटिएच सिनेमाज धनगढीमा 2:15को छ, यत्तिको भइरहेछ। सरी माफ गर्नु होला, बिहानको हेर्नुपर्ने। 9 बजे छ क्युएफएक्स छायामा, खाली छ। 9 बजे छ अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमा, यत्तिको भइरहेछ। अर्को 11:45मा सिटी सिनेमामा छ, सिटी सिनेमामा यत्तिको छ। अनि हाम्रो 8 बजेर 45 मिनटमा क्युएफएक्स सिभिलमा छ, सिभिलमा हेरौँ कतिको भइरहेछ, अलिअलि छ, फाटाफुट्टा छ, बढ्छ। अनि त्यसपछि अर्को छ हाम्रो बिहान 7 बजेर 45 मिनटमा किर्तिपुर सिनेप्लेक्समा यत्तिको छ। 11 बजे छ रञ्जना सिनेप्लेक्समा, यत्तिको भइरहेछ। अर्को छ 7:45मा बिहान क्युएफएक्स जलमा नारायणगढमा, यहाँ पनि यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ 11 बजेर 5 मिनटमा मिड टाउन सिनेमाजमा, रिजर्भमा मात्रै छ। 9 बजे छ बिहान क्युएफएक्स सिनेप्लेक्स इटहरीमा, यहाँ यत्तिको छ इटहरीमा। त्यसै गरी अर्को छ हाम्रो क्युएफएक्स सिनेमा सिजी मलमा बिहान 8:15को सो, यहाँ पनि यत्तिको भइरहेछ। त्यसै गरी अर्को बिहान 8 बजे छ इन्फिनिटी मुभिजमा, यहाँ यत्तिको छ। 11 बजे छ बिहान आइएनआई लोत्से मलमा, भइरहेछ फाटाफुट्ट। यति हो मर्निङको सोको।
दर्शकबिन, चलचित्रले मर्निङको सोमा नर्मली पनि 20 देखि 25% को अकुपेन्सी लिएको छ। कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ भने केही हल हाउसफुल पनि गरिरहेको छ। दिउँसो नर्मल्ली पनि ओभरअल अकुपेन्सी 35 देखि 40 र इभिनिङ र नाइट सोमा नर्मली पनि 50% माथिको अकुपेन्सी लिने देखिन्छ। आज बिदा भएका कारणले फिल्मले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिँदै धेरै हल हाउसफुल पनि गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। पहिलो दिन चैत्र 27 गते 199 वटा सोका साथ प्रदर्शनमा आएको फिल्म आज पाँचौं दिनमा भने 173 सोमा खुम्चिएको थियो। यो फिल्मले सुरुवाती 4 दिनमा विकास बोर्डको स्रोतको आँकडा अनुसार 1 करोड 30 लाख र वितरकको आँकडा अनुसार 1 करोड 60 लाखको व्यापार गरिसकेको छ। अब आज चलचित्रको डे, इभिनिङ र नाइट सोको अकुपेन्सी अझै दमदार तरिकाले बढ्यो भने फिल्मको कमाई 40 देखि 50 लाखसम्म पनि पुग्न सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हामी अर्को भिडियोमा फिल्मको 12 बजेदेखि 5 बजेको दिउँसोको सोको बुकिङ लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।